नमस्कार आत्मीयजनहरू, आज मैले अलि फरक प्रसङ्गमा यो पोडकास्टमा एउटा सामग्री लिएर आएको छु। यो सामग्रीको शीर्षक छ देवनागरी वर्णमालाको स्वर विज्ञान। देवनागरी वर्णमालाको स्वर विज्ञान शीर्षकको यो प्रस्तुति मैले सामाजिक सञ्जालबाट सङ्कलन गरेर तयार गरेको प्रस्तुति हो र यो प्रस्तुति सुनिसकेपछि यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा पक्कै राख्नुहुनेछ र सँगसँगै भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ र नयाँ हुनुहुन्छ अथवा च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी यहाँ मसँग जोडिनुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। मेरो प्रस्तुतिको शीर्षक फेरि भन्छु, देवनागरी वर्णमालाको स्वर विज्ञान। देवनागरी लिपिको वर्णमालाका प्रत्येक अक्षर तार्किक छन्, तर्कयुक्त छन्। यस वर्णमालामा अक्षरहरूको गणनाको साथ स्वर र उच्चारणको आधारमा क्रमिक रूपमा स्थापित गरिएको पाइन्छ। विद्वानहरूका अनुसार यस प्रकारको वैज्ञानिक प्रणाली अन्य कुनै भाषा वा अक्षरको वर्णमालामा समावेश भएको पाइँदैन। यो पूर्वीय चाहिँ यो वर्णमाला यसको समूहगत रूपमा भए गरेको विभाजन हामीले महसुस गरेको कुरा हो। सामाजिक सञ्जालबाट सङ्कलित यो कुरा धेरैलाई थाहा भए पनि थाहा नहुने म जस्तैलाई काम लाग्न सक्छ भनेर यो भिडियो बनाएर यो युट्युब च्यानल मार्फत मैले प्रस्तुत गरेको छु। एकचोटि सुन्नुहोला है त, कस्तो लाग्छ। क, ख, ग, घ, ङ पाँचवटा अक्षरको यो समूहलाई कण्ठव्य भनिन्छ। यसको उच्चारण गरिँदाका समयमा कण्ठ अथवा घाँटीतिरबाट ध्वनि बाहिर निस्किन्छ। उच्चारण गरेर हेर्नुहोस्। त्यसै गरी अर्को च, छ, ज, झ, य यी पाँचवटा अक्षरहरूको समूहलाई तालव्य अथवा तालुबाट ध्वनि निस्कने भनिन्छ। यसलाई पनि उच्चारण गरी प्रयोग गरेर हेर्नुहोस्। ट, ठ, ड, ढ, ण यी पाँचवटा अक्षरहरूको समूहलाई मूर्धन्य भनिन्छ। यिनको उच्चारण गर्दा जिब्रो माथि उठ्ने र गिजा अथवा मूर्धन्यलाई जिब्रोले छोएको महसुस गरिन्छ। उच्चारण गरेर हेर्नुहोस्। त, थ, द, ध, न यी पाँचवटा अक्षरहरूको समूहलाई दन्तव्य भनिन्छ। यो समूहको उच्चारण गर्दा जिब्रोले दाँतलाई छुन्छ। यो पनि उच्चारण गरेर प्रयोग गरी हेर्न सक्नुहुनेछ। त्यसै गरी प, फ, ब, भ, म यो पाँचवटा अक्षरको समूहलाई ओष्ठव्य भनिन्छ। यी पाँचवटा अक्षरको उच्चारण गर्दा दुवै ओठ जोडिन्छ। यो पनि उच्चारण गरेर हेर्नुहोस्। ओष्ठ भनेको ओठ, यो दुवै ओठ जोडिन्छ। त्यसपछिका अक्षरहरू पाँचको समूहमा छैनन्, तर बाँकी रहेका 11वटा अक्षरहरू ओष्ठव्य बाहेकका कुनै न कुनै यो वा त्यो समूहमा पर्छन्। उच्चारण गरेर हेरौँ न। अब य, र, ल, व, स, ख, स, ह, श, त्र, ज्ञ यी 11वटा अक्षरहरू ओष्ठव्य बाहेकका अरू कुनै न कुनै समूहमा छन् र तर पाँचवटाका फरक समूह छैनन्। यी पाँचवटाका समूह, पाँच समूह 25वटा अक्षरहरू भने समूहगत रूपमा नै फरक छन्। यो स्वर देवनागरी स्वर वर्णमालाको स्वर विज्ञान यहाँलाई कस्तो लाग्यो? यो कतिको वैज्ञानिक छ, कतिको तार्किक छ, यो कुरा यहाँको कमेन्ट सेक्सनमा आओस् र विद्वानहरूको सुझावलाई स्वीकार्य हुनेछ भन्ने अनुरोधसहित सुझावको अपेक्षा गरेको छु। भिडियो लाइक सेयर गरिदिनु होला। सँगसँगै च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानलमा जोडिएर नयाँ नयाँ प्रस्तुतिको लागि नोटिफिकेसन प्राप्त गर्नुहोला। हवस्, सुनिदिनु भएकोमा धन्यवाद सहित आभार व्यक्त गरेँ ल।